कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 स्थित आन्तरिक राजस्व कार्यालयदेखि मित्रनगर हुँदै रिङ रोड जोड्ने सडक अहिलेसम्म बन्न सकेको छैन। धनगढी 3 को सबैभन्दा बढी चहलपहल हुने सो सडक नबन्दा स्थानीयहरूले समस्या भोगिरहनु परेको छ। स्थानीय हरिदत्त रिजालले बडहरा र मित्रनगरको सडक नबनिरहेको बताए। उनले भने, सडक बनाउने सुनिश्चितता हुनुपर्छ, चाँडोभन्दा चाँडो सडक बनोस्। जनप्रतिनिधिहरूले बन्छ बन्छ भन्दै आश्वासन मात्र दिइरहेका छन्।
बडहरा यो मित्रनगरको रोड हाम्रो यहाँ बन्नेको आवश्यक छैन, बनिरहेको छैन। यसलाई हामीले सुविस्ता होस् भन्ने सोचेका छौँ, तर हुँदै हुन्न। यो के कारण भयो हामीले के गर्न सक्दैनौँ। चाँडै चाँडै यो चाँडैभन्दा चाँडै यो रोड बनोस्। वडा अध्यक्षज्यूहरूले हजुर हजुर हुन्छ हुन्छ बन्छ बन्छ भन्नुहुन्छ, अब बन्छ भन्नुहुन्छ, हामीले पनि के भन्न सकिन्छ र हुन्छ। बजेट पनि आउन पर्यो, यो ठुलो रकमको बजेट चाहिन्छ यसमा। दुःख त अब सबैलाई, यहाँको जनतालाई सबलाई दुःख छ, हामीलाई मात्रै मलाई मात्रै भन्न मिलेन।
स्थानीय विकास स्वारले ओडाको सबैभन्दा डुबान हुने सडक रहेको बताउँदै सडक बनेको भए डुबानबाट पनि मुक्ति पाइन्थ्यो होला।
सबैभन्दा डुबान हुने बाटो यही, सबभन्दा पुरानो बाटो यही। न यसमा प्रदेश सरकारको ध्यान गएको छ, न सङ्घ सरकारको, न स्थानीय सरकारको, कसैले पहलै चालिदिरहेको छैनन्। अब बजेट आयो बजेट आयो भन्छन्, अन्त बाटोमा लगाइदिन्छन् कि के गर्छन् थाहा भएन त्यो कुरो। तर यो बाटो बनाउनमा कसैको चासो देखेको छैन। अब बाटो यस्तो ग्राभल छ, यो वर्षौँ बन्छ, पिच त बन्छ, तर एक वर्ष पनि टिक्दैन त्यो पिच। अब राम्रो अलिकति गुणस्तरीय स्तरको पिच बाटो बनाइदिएमा अब स्थानीय सरकारका अध्यक्षज्यूहरू, यहाँका मेयरज्यू र प्रदेश सभाका मन्त्रीज्यूहरूलाई देखि लिएर सबैलाई म यही अनुरोध गर्न चाहन्छु।
स्थानीय जयबहादुर चन्दले हरेक वर्षातमा सो सडकमा हिँड्न नमिल्ने गरेको बताउँदै धनगढीमा धेरै बाटो बन्दै गएका छन्, तर यो सडक प्राथमिकतामा पर्न सकेको छैन।
बनेको त धेरै दुःख छ। यो बाटोमा अब बर्खामा 2 महिना त हिँड्नै हुन्न, तल्लो मल्लो बाटो गरी हिँड्नुपर्छ। योभन्दा पहिले पनि धेरै बाटाहरू बने, यसलाई प्राथमिकता दिनुपर्ने, कसैले वास्ता गर्दैनन्। यो बाटोमा हामी हिँड्नेहरूलाई चरा अपाङ्गलाई धेरै साह्रै गाह्रो हुन्छ सर। राजनीतिक दलका नेताहरू पनि खै के के वास्ता गर्दैनन्, कहिले 84मा बन्छ भन्छ, कहिले 50,000 50 लाख छुट्याएको छ भन्छ, खै त्यस्ता हावा कुराहरू सुनिन्छन्। आशै आशमा हामी अब अहिले छला बिछला बन्ला बन्ला भन्दा भन्दै दसौँ वर्ष लगभग भइहाल्यो सर।
विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालय जान पनि सो सडक प्रयोग हुँदै आएको छ, तर सडक बनाउनतर्फ कसैको ध्यान नदिएको वडावासीहरू बताउँछन्। स्थानीय मेनुका खड्काले सबैभन्दा बढी व्यस्त हुने सडक नबन्दा हिडडुल गर्न समस्या भइरहेको बताइन्। उनले वडाका प्रतिनिधिहरूले पनि सो सडक बनाउनतर्फ ध्यान दिनुपर्ने बताइन्।
हामीलाई धेरै समस्या भोग्नु परेछ। अब यताउता जाँदाखेरि गाडीहरू आउँदा अटोमा आउनु खोज्यो भने अटोहरू भित्र आउन मान्दैनन्, बर्खाको बेला डुबान हुन्छ, धेरै समस्या छ। अब यो वडा नम्बर 3 को त सबैभन्दा बिजी रोड हो नि त, यसलाई राम्रोसँग हेरिदिनु पर्यो हाम्रो वडा अध्यक्षज्यूले। सबभन्दा पहिला यसलाई रोडलाई राम्रोसँग बनाइदियो भने हामीलाई धेरै सजिलो हुन्थ्यो।
वडा नम्बर 3 का वडा अध्यक्ष राजबहादुर एरले प्रदेश सरकारले बजेटको सुनिश्चितता गर्न नसक्दा सो सडक बन्न नसकेको बताए। उनले प्रदेश पूर्वाधार कार्यालयले बहुवर्षीय आयोजनाका रूपमा आर्थिक मामिला मन्त्रालयमा पठाएको बताउँदै मन्त्रालयमा फाइल गएको छ, बजेटको सुनिश्चितता नहुँदा बहुवर्षीय आयोजनामा पर्न सकेको छैन।
अर्थ मन्त्रालयबाट यो स्रोतको ग्यारेन्टी नभएको हुनाले यसलाई अहिले यो सुरुमा मलाई लाग्छ झन्डै 6 करोड रुपियाँ यसलाई के अरे 4 देखि 6 करोड रुपियाँ यसको विनियोजन ग्यारेन्टी गर्नुपर्ने भएको हुनाले यस्ता धेरै सडक, यो मात्र सडक होइन कि नगरपालिकाभित्र रहेका, उपमहानगरपालिकाभित्र रहेका विभिन्न सडकहरूमा अहिले बजेट स्रोत सुनिश्चितता नभएको हुनाले यो कामहरू रोकेको छ। यही सडक पटक पटक उहाँहरू चाहिँ कोही घाइते हुनुभएको छ, कोही लड्नु भएको छ, स्कुलका बाबु नानीहरूलाई जान अप्ठ्यारो भएको छ, वर्षायाममा हिल्याम्मे हुन्छ होइन, मान्छेको लुगा भिजेको छ, जुत्ता भिजेको छ होइन, धेरै मान्छेलाई बुढापाका वृद्ध अपाङ्गहरूलाई अलिकति हिँड्न असहज हुन्छ। तसर्थ यो बाटो अगाडि बढाइदिनका लागि मैले अनुरोध गर्छु।
ओडाको सबैभन्दा व्यस्त सडक नबन्दा स्थानीयहरूले शास्ति खेपिरहेका छन्। बजेटको सुनिश्चितता गरेर सो सडक छिटोभन्दा छिटो निर्माण गरिनुपर्ने स्थानीयहरूको माग छ। सनराइज टेलिभिजनका लागि दीप श्रेष्ठको रिपोर्ट।